उच्च प्रविधिबाट बनेको इको ब्लक विकसित देशहरूमा भवन निर्माणको प्रमुख छनौट बन्दै गएको छ। दुबई, मलेसिया, जापान, अमेरिका तथा बेलायत जस्ता देशमा वर्षौंदेखि इको ब्लक प्रयोग हुँदै आएको छ। साना घरदेखि ठूला व्यापारिक भवन निर्माणसम्म प्रयोग हुँदै आएको इको ब्लक अब नेपालमा पनि भित्रिएको छ। नेपालमा पहिलो पटक केआल ग्रुप अन्तर्गत एएसी ब्लक्स इन्डस्ट्रिज प्रालीले यसको उत्पादन सुरु गरेको छ। भूकम्पको उच्च क्षति तथा जोखिम वहन गरिरहेको नेपाल जस्तो देशमा इको ब्लकको प्रयोग सुरक्षित मानिन्छ। यो हलुको एवं बलियो हुने हुँदा इको ब्लकको प्रयोगबाट बनेका संरचनाहरू पनि बलियो तथा कम भारका हुने गर्दछन्। कसरी बन्छ इको ब्लक? खानेको कोइला दहनबाट सिर्जित खरानी, फ्लाई एस, चुन, लाइम, सिमेन्ट, जिप्सम र पानीको मिश्रण उच्च प्रविधियुक्त मेसिनको प्रक्रियाबाट गुज्रदै इको ब्लकको उत्पादन हुने गर्दछ। मिक्सरबाट निस्किएको अर्ध तरल मिश्रण केही समयपछि ठोसमा परिणत हुन्छ। र ती हरेक मिश्रणको ल्याब टेस्ट गरिन्छ। ल्याबको रिपोर्ट ठिक भएपछि मात्र यसलाई मान्यता दिइन्छ। यसपछि एकै ढिक्कामा निस्किएको ठूलो ब्लकलाई कम्प्युटर प्रविधिबाट माग अनुसारको आकारमा काटिन्छ। मेसिनले काट्ने हुँदा यसको आकारमा एकरूपता हुने गर्दछ। त्यसपछि वायुमण्डलमा कुनै नकारात्मक प्रभाव नपर्ने गरी ती विभिन्न आकारका ब्लक पकाउने काम हुन्छ। 200 डिग्री सेन्टिग्रेडको तापक्रममा करिब 9 घण्टाको पकाइपछि ब्लक तयार हुन्छ। बिक्रीका लागि बजारमा पठाउनु अघि एकपटक पुनः गुणस्तर परीक्षणका लागि ल्याब पठाइन्छ। गुणस्तर परीक्षण पश्चात मात्र बजारमा आपूर्ति गरिने हुँदा यसको प्रयोगबाट बनाइएका संरचनाहरू भरपर्दा हुने गर्दछन्। करिब 80 वर्ष आयु भएको इको ब्लक बलियो र हलुको हुँदा भूकम्प प्रतिरोधी घर निर्माणमा यसको प्रयोग अनिवार्य ठानिन्छ। परम्परागत माटोको ईँटभन्दा सजिलै प्रयोग गर्न सकिने इको ब्लक आकारमा ठूलो, बोक्दा हलुङ्गो हुन्छ। आवश्यकता अनुसार विभिन्न आकारमा उपलब्ध हुने स्ट्यान्डर्ड इको ब्लकको लम्बाइ 650 मिलिमिटर, चौडाइ 200 देखि 250 मिलिमिटरसम्म र मोटाइ 150 देखि 300 मिलिमिटरसम्म बनाउन सकिन्छ। एउटा स्ट्यान्डर्ड इको ब्लकको लम्बाइ, चौडाइ र मोटाइ क्रमशः 650, 200 र 100 मिलिमिटरको हुन्छ। यो करिब 12वटा ईँट बराबर हुन्छ। जुन तौलसँग तुलना गर्ने हो भने एउटा इको ब्लकको तौल 10 किलो र 12वटा ईँटको तौल 25 किलो हुन्छ। यस प्रकार ईँटको तौल इको ब्लकको भन्दा झन्डै दोब्बर हुन्छ। फलस्वरूप कम तौलको इको ब्लकको प्रयोगले भित्ता तथा पर्खालको भार कम हुने र जोखिम पनि कमै हुने गर्दछ। आकारमा ठूलो, हलुका तथा प्रयोग गर्न सजिलो भएकोले इको ब्लकले घर तथा पर्खाल बनाउँदा परम्परागत ईँटले बनाउँदा लाग्ने समयभन्दा धेरै छिटो हुने नै भयो।
इको ब्लकको अर्को फाइदामा परम्परागत इँट प्रयोग गरेर बनाइएको भित्ता तथा पर्खालमा जस्तो पानीले सिंचित गरिराख्नु पर्दैन, जसले गर्दा पानीको खपत पनि कम हुन्छ। सिमेन्ट तथा बालुवातर्फ पनि हेरौँ। 10 इन्टु 10 फिट बीचको दुई ठाउँमा एकातिर इँटको प्रयोग गरिएको छ भने अर्कोतिर इको ब्लक। इको ब्लकको प्रयोग गर्दा 50वटा ब्लक र एक बोरा भन्दा कम सिमेन्टले कार्य सम्पन्न भयो भने लगभग 2100 जोडहरू सहित करिब 730वटा इँट तथा 2 बोरा भन्दा बढी सिमेन्ट र 20 CFT बालुवाको प्रयोग हुने देखिन्छ। यसैलाई मूल्यमा तुलना गर्दा इँटको भन्दा इको ब्लक लागतको 30% सम्म बचत गर्दछ। इको ब्लक प्रयोग गरी बनाइएको भित्तामा टाइल सजिलै लगाउन सकिन्छ। बाथरुमका सामानहरू फिटिङ गर्न होस् वा पानीका पाइपदेखि बिजुलीका लाइनसम्म फिटिङ गर्न इको ब्लक प्रयोग गरिएका घरहरूमा सजिलो हुनुका साथै काम गर्न छिटो हुन्छ। इँटका घरहरूमा सिपेजको समस्या पनि चाँडै देखिन्छ। इँट र इको ब्लकलाई बराबर समय पानीमा राखेर हेर्दा पनि इँटको भित्री भागसम्म पुरै भिजेको पाइयो भने इको ब्लकले कम मात्र पानी सोसेकोले ब्लकको भित्री भाग सुक्खा नै देखियो, जसले गर्दा सिपेज हुने सम्भावना निकै कम देखिन्छ। यस प्रकार इँटभन्दा इको ब्लक बढी गुणस्तरीय देखिन्छ। पूर्ण रूपमा साउन्ड प्रुफ भएको इको ब्लकबाट बनाएको घरभित्र एक कोठाबाट अर्को कोठामा आवाज जाँदैन। कोठा बाहिरको होहल्ला पनि घरभित्र कम आउने भएकोले यसको प्रयोग उपयुक्त देखिन्छ। इको ब्लक आफै अग्नि प्रतिरोधी भएकोले आगलागीबाट पनि सुरक्षित हुने देखिन्छ। इको ब्लकको प्रयोगबाट बनेका घरहरू नजल्ने हुँदा कम क्षति हुने देखिन्छ। इको ब्लक प्रयोग गरी घर तथा पर्खाल निर्माण गर्दा इँटको प्रयोगमा जस्तो धेरै मात्रामा सिमेन्ट तथा बालुवा आवश्यक हुँदैन। ब्लक जडानमा सामान्य मात्रामा केमिकल वा थोरै मात्रामा बालुवा वा सिमेन्ट प्रयोग गरेर पनि जडान गर्न सकिन्छ। नेपाल गुणस्तरबाट परीक्षण गरिएको तथा ISO मान्यता प्राप्त इको ब्लक नेपालका विभिन्न सहरहरू विराटनगर, काठमाडौँ, पोखरा, गौर, चितवन, वीरगञ्ज लगायत सम्पूर्ण ठाउँमा उपलब्ध छ। भूकम्पको ठूलो क्षति बेहोरेका हामी नेपालीले आगामी दिनहरूमा आइपर्न सक्ने यस्ता क्षतिलाई न्यूनीकरण गर्न कम तौल तथा बलियो हुने इको ब्लक प्रयोग गरी सिभिल निर्माणका संरचना बनाउन उत्तम ठानिन्छ।